आफ्नो चर्चा ह्वात्तै बढाउने गरी नायक पुजा शर्माले गरिन् यस्तो घोषणा। नायक पुजा शर्माले अबदेखि आफूले गर्ने कुनै पनि फिल्ममा पारिश्रमिक नतोकिने घोषणा गरिएकी छिन्। पूजाले नायिका रेखा थापाले निर्णय गर्न लागि फिल्मका लागि आफूले पारिश्रमिक माग नगरिएको र रेखाले जति दियो त्यति लिने बताएकी छिन्। रेखा दिदीले मलाई सम्झौता रकम सोधिएको र आफूले जति दिनुहुन्छ त्यति लिने बताएकी हुन्। केही वर्ष अगाडिसम्म पूजाले 20 देखि 25 लाखसम्म पारिश्रमिक माग गरिएको खबरहरू सार्वजनिक भएको बेला अहिले पूजाले आफ्नो कुनै रेट नभएको बताएकी हुन्। जुन कलाकारले महँगो पारिश्रमिक माग गर्छ उही नै स्टार हो भन्ने परेको थियो। पारिश्रमिक महँगो लिने कलाकारको चर्चा बढी हुन्थ्यो, त्यसैले पनि पारिश्रमिक चर्को लिए, तर अहिले आएर मैले यो विषयमा बुझेकी छु। चर्को पारिश्रमिक लिन उनले कलाकार मोटाउने, निर्माता दुब्लाउने अवस्था आउन नहुने समेत बताएकी छिन्। उनले अरू कलाकारहरूको विषयमा आफूलाई थाहा नभएको भन्दै आफूले भनिन् फिल्म क्षेत्रलाई पनि बचाउनु पर्ने विषयमा गम्भीर भएर सोचेको तर्क गरेका छिन्।